ल हेर्नु त यहाँ कहाँबाट आउनुभएको तपाईँ?
म यो फुलबारी।
कहाँ पुग्ने हो यस्तो के पञ्चेटार। ल
फुलबारीतिर हिँडेको ए पञ्चटारतिर।
यता हेर्नु त मलाई, मेरो भारी हेर्नु न, खतरा छ नि।
ए भारी खतरा आइरहेको छ। ल हिँड्नु है, खतरा भारी बोकेर।
हेर्नु त भारी। गुन्द्रुक रेडी
फेरि टिप्ने भयो छैन अब सिक्यो है।
सकियो।
मुला त बैगुन त कुहिरहेको छ
धेरै
कति टिप्नु पर्ने छ यो।
धेरै भएर बैगुनलाई यसको नाम बैगुन चाहिँ किन राख्यो?
तराईमा त खालि बैगुन भन्छ, यता त अनि भ्यान्टा।
बैगुनीलाई चाहिँ गुणले मार्नुपर्छ अरे
ए मुलाको त दुईटा बोट आइहालेछ नि, यसबाट फल जति दाना।
गुन्द्रुकको लागि है। सागु त्यहाँ एक झोला छ। अब यहाँ यतिको गुन्द्रुक हाल्यो भने कति होला एक बोट। ल हेर्नु त साथीहरू, मुला दिएर मात्रै नहुने रे यो, फेरि धोएरै लानु पर्ने रे।
धुनु परेन।
धोएरै लाने अरे। यहाँ रोपी पनि दिनु छ है, गोडेर नि गरेर दामी भएछ है गोदावरी फुल। यो सयपत्री। ल है त साथीहरू, यहाँ हाम्रो चाहिँ मुला उखाल्दैछौँ।
यो चाहिँ के हो?
एकदम ठुलो रहेछ क्या हो।
मिना दिदी यहाँ मुला उखाल्दै हुनुहुन्छ। बाबा बाबा कति ठुलो रहेछ, लरक्क परेको मुला उखालेर यो अचारको लागि उखालेको।
लर्क्यो लर्क्यो मरक्क मरक्क मरक्क
यता पनि छ,
भित्रको मुन्टा चाहिँ यस्तो भन्छ, दुईटा मुन्टा तिनवटा।
यो त सानो छ। यो त यो झोलामा हाल्न मिल्दैन, पहिला सफा गरेर। यता चाहिँ साग अहिले म लिन आउँछु है मिना दिदी। यो चाहिँ लसुन होइन, यता सागबारी। के भयो?
टक्क यो चाहिँ शोभाको कुखुराले खान्छ कि भनेर यस्तो निकालेको, टक्क टक्क
कुखुराले खान्छ अरे। ल हाम्रो दिदी चाहिँ पुरा यहाँनिर साग टिप्दै हुनुहुन्छ।
फुल्दा पनि फुल्दैन बिचरा, पात टिप्दा टिप्दा माथि आइसकेको छ बोट चाहिँ।
के को सागको?
यहाँ यति हाइट भइसकेको छ, फुलेको पनि छैन हो।
ए
यो छान्ने कोही खाने कोही खाने,
ल यहाँ काउली बन्दा चाहिँ यसरी गाँठो लाग्ने।
यस्तो यस्तो भएछ काउलीको त त्यहाँ बेर्नु लगाएर छ।
ल आयो मुला,
मुल्ला मुल्ला
मुला बन्दा चाहिँ अब यहाँ कोपी लाग्दैछ है, ठुलो ठुलो बटारी।
बन्दा त बटारिनु थालेछ, टाँसिएर होला बेसरी बटारिन्छ होला। त्यो
यहाँ ब्रोकाउली चाहिँ बल्ल यत्रो फल्न थालेछ।
किन आज कागको जात्रा छ कि क्या हो?
आज के काग डे होला नि।
यसरी उहाँ हल्ला गरेर चाहिँ ब्रो
यो गान्टे मुला कत्रो ठुलो भएको छ दिदी,
भएछ, मासु लागेछ, मैले त हेर्नु पनि छैन हौ।
यसकन ठुलो छ यो, हेर्नु न। बाफ्रे, हेर्नु चाहिँ कत्रो। ए पातले पो छेकिरहेको रहेछ, ठुलो छ,
कस्तो रङ छ?
पर्पल कलरको छ,
पर्पल कलरको मिठो हुन्छ नि।
Purple colour. यो चाहिँ उहाँको
मैले सागै खाएको छैन आज, टिप्नु अल्छी लाग्यो।
अदुवालाई धेर भएर फालेको।
यता ऊ चाहिँ कस्तो राम्रो भइरहेछ, बक्ला बक्ला।
अँ त्यहाँ खनेको चाहिँ छुट्यो होला नि। ए कुखुराले खाला कि नखाला? ए छुँदै भने टकटकी जान्छ। भाँचेलाई भनेर आफूलाई तराई।
आफूलाई तराई
तराईको मान्छे भएर तराई
भाँचेला भनेर आफूलाई तराई भयो।
तराई।
ल यहाँ चाहिँ फुल हेर्नु त, यस्तो दामी फुलेछ।
ओ यो कहिले खाने?
तोरीको यो आजै पकाउने योमरी
मेरो घरमा कोही पनि छैन, देख्यो होला नि।
अनि उसैको फेरि भ्याइ न भ्याइ छ, फुर्सद हुने कहिले होइन होइन।
खाने कहिले पनि भन्छु होइन।
म चाहिँ खान मात्रै आउने भने
ए
र बनाउने चाहिँ को
आफूले त अहिलेसम्म बनाएको देखेको छैन।
ल हेलो नमस्ते, हेलो नमस्ते, welcome back to our YouTube channel.
के हो? आमामा
सलगम त
सलगमै भएछ, कत्रो गाँठो लागिभएछ।
सलगम यहाँ ठुलो फल्यो अरे है, हेर्नु न कति ठुलो, मैले भनेको होइन अघि।
उहाँ माथि चाहिँ के हो रहेछ यो चाहिँ? यो चाहिँ के हो मिना?
हालेर त्यसले पिना हालेर यत्रो बाक्लो।
यो चाहिँ के भनेको कि मिना मैले यो
खै
त्यही हो, त्यही हो, सलगम हो,
पट्ट फुटे निस्किसकेको छ यहाँ त।
त्यही सलगमै हो त्यो पनि।
सलगम।
आमामामा
वा वा वा,
बाफ्रे बाफ्रे बाफ्रे,
के हो यो?
मुनिबाट त छैन।
बान्ते मुला।
यो त यस्तो पो रहेछ। यो साग भर्खर उम्रेछ है
यो त कुहिसकेछ, यो त साग अब लान्छ कुखुराले।
के हो यो?
त्यो त के त हो, त्यो के हो?
मुला
मुला,
उखाल्नु नि एउटा दुइटा, बाक्लो किन राख्ने?
हो सब।
बाक्लो भयो दिदी, उखाल्नु।
यो त काम छैन 40 दिने मुला त।
ए मैले अघि भनेको थिएँ अस्तिको जस्तो।
मुलाले पनि जहाँ जहाँ दाइले अस्ति के देखेको छन् फेसबुकमा, तपाईँले भेटे जस्तै मुलाको पनि के के
मुलाले पनि के के देखाउँछ
हेर्नु न यो मुला त पुरा गचेरी बाँधेर सुतिरहेको रहेछ,
40 दिने मुला त खालि यस्तै मात्रै दिन्छ, उपर खुटी लागेको
पर्खुटी लाएर बसेछ।
पातलै छ हौ। ए अब एउटा त छ यो होस्
कस्तो देखेछ नि त। त्यो उतापट्टिको रुख चाहिँ के हो त? त्यो झ्याम झ्याम परेको त्यो एउटा मात्रै हो त्यो बोट?
अँ एउटै एउटै हो क्या।
हो र। ओए बास्ना आउने चाहिँ बासमती चामल होइन यो?
बासमती चामल
हो, यही हो।
हो त्यही हो।
शोभाले त्यहाँ।
यहाँ एउटा छ, यहाँ एउटा छ, त्यहाँ एउटा छ, कहाँ छ त?
अनि यहाँ त कतिवटा मुन्टो देख्छ त अनि?
ए
खोइ मुन्टो।
यो एउटै हो
एउटा मात्रै रहेछ। बाफ्रे कति ठुलो छ यो,
अन्त नि।
हेर्नु त यहाँ। ओहो यो पनि त्यस्तै रहेछ।
त्यो पनि दुइटा भएर गाह्रो छ यसरी।
यो त किरा लागेको क्या हो दिदी?
खै साग मात्रै
बरु
ए उखाल्ने पनि हुने रहेछ यो।
वरिपरि
उखाल्दिनँ, छैन यो तल फेदमा चाहिँ छैन।
यताको डाल्दैछ।
यो हुँदैन ठुलो।
ऊ
अघि त्यो मैले नातिनीहरूलाई पठाएको चाहिँ यति लामो लामो थिएछ हो।
ए यो के हो यो? कुन चाहिँको यो लटरी?
ल साथीहरू, यो हाम्रो अस्ति रोपेको ब्रोकाउली चाहिँ यत्रो भयो है। यो चाहिँ अपडेट, यो हाम्रो प्याज यस्तो छ, स्टेप स्टेप।
उसले त त्यही झोला लिएर गएको, झोलै बोकेर आउने।
मैले नहाल भनेको। यो चाहिँ अब गुन्द्रुक हाल्नलाई अलिक पछि छिप्पेको छ, टक्क लगाएर। ल यता सागबारी, यता चाहिँ ल यो यसमा ऊ हाल्ने बेला भएछ, किरा लाग्न थालेछ।
त्यसलाई दबाई हालिदिनु पर्यो भोलि।
ल सबै किरा लागेछ।
बकुला पनि लगाइदिनु नत्र लागिहाल्छ।
यो चाहिँ नखाएर हेर्नु त यहाँ यस्तो भएको फुल फुलेर। तर यो मलाई कस्तो मनपर्छ यो खानालाई, यसको डाँठ छोडाएर कस्तो मिठो हुन्छ नि हौ। ओइसी यो चाहिँ पहिला रोपेको प्याज, इस्कुसको हालत चाहिँ यस्तो भइरहेछ, यो तरुल होला सायद। वा फुल। ल हाम्रो यताको अपडेट चाहिँ साग यस्तो भइरहेछ। यो चाहिँ गुन्द्रुकको लागि रेडी भएको। यो चाहिँ हामीले अस्ति नै रोपेको साग, पुरा खेतमा रोपे जस्तो गरेको त यो के भयो, यो किन लड्केको?
यो साग चाहिँ राम्रो खालको रहेछ नि शोभा।
यो हामीले रोप्ने बेला पनि भनिरहेको थियौँ नि है, राम्रो खालको भनेर।
यो राम्रो खालको,
यो चाहिँ राम्रो खालको है, पछिसम्म नि यो फुल्दैन, तर यस्तो भइरहेछ।
छिटो फुल्दैन यो साग।
तर मिठो पनि हुन्छ यो है, पकाउँदाखेरि जस्तो भए पनि। ए मुला त यहाँ पनि रहेछ नि गाइस, मुला।
उखाल्ने
ल उखालौँ, पुग्यो होला नि हामीलाई। कति भयो?
के होला हौ, कति बनाउँछ र अचार। म त्यो सिसाको सिसा छ, सिसी त्यो बट्टा गिला बट्टा छ नि, त्यसमा एक बट्टा मात्रै बनाउनु।
ए ल मुला चाहिँ यहाँ ठुल्ठुलो भइरहेको रहेछ। ठुलो उखाल्नु यो हो, यो खै देखाउनु त कत्रो भएछ।
लु
वाउ, ल यो चाहिँ ठुलै हो के मुला। ल हेर्नु त,
ल हेर्नु है टिक्रिक्क, यता पुवाल परेको रहेछ।
ठिक। पाल परेको मुला रहेछ यहाँ। तर किन हाँसे भनेर चाहिँ नभन्नु है।
हो यो अब यहाँ देखाइदिएको दिएको त
फुलहरू यस्तो भइरहेछ।
त्यो बिग्रिन बिग्रिन आँटेको घरको चाहिँ उखाले गयो झ्याक भन्नुपर्छ कि त।
यहाँ लैजानको लागि यो चाहिँ साह्रो राम्रो छ हौ, डेलिया दामी छ डेलिया। उता सयपत्री। हजुर ए नरलाई त कुकुरले त कुकुर आइपुगेछ नि बारीमा।
कुकुर माथि बारीमा
हाम्रो चाहिँ गुन्द्रुकको लागि
सक्छु सक्छु।
सब्जी टिप्दै यस्तो सागहरू खतरा छ नि गुन्द्रुक त।
गुन्द्रुक चाहिँ खतरा छैन कि साग खतरा छ।
गुन्द्रुक हामी गुन्द्रुकै भयो त्यहाँनिर
मुला हेर्नु त गाइजहरू, यहाँ कत्रो छ।
कुखुराले खान्छ नि यार यो पातहरू त,
कुखुरालाई साग खान्छ,
मान्छेले के खान्छ?
मान्छेले चाहिँ यस्तो के खान्छ। मुला हेर्ने कत्रो भएको छ, ठुलो। ए ए भन्दैछ कागले पनि त्यहाँ बसेर।
बच्चा छ जस्तो छ क्या त्यहाँ। उता लौकाको स्थिति के छ? कुहिसक्नु। ए रेट पनि रहेछ नि मुलाई, एक पिस।
ए रेड कलर पनि रहेछ।
त्यो चाहिँ बिउ राख्नुपर्छ। ए किरा त यो रहेछ, यो अक्सिजन भयो कि अझै पनि किराले खाँदो रहेछ कि लौका त। अहिले मेरो काकीले लगिदिएपछि त लौका त खाँदै त्यति हाइरहेको नि।
ल साग चाहिँ यहाँ टिप्दैछौँ हामी चाहिँ नखाएर। हेर्नु यहाँ सब गुन्द्रुक रेडी
ल फेरि फेरि टिप्ने भयो छैन अब सिक्यो है।
सकियो।
मुला त बैगुन त कुहिरहेको छ मुनि त, पातहरू सबै टिप्नु पर्ने रहेछ यो।
धेरै धेरै भएर बैगुनलाई यसको नाम बैगुन चाहिँ किन राख्यो?
तराईमा त खालि बैगुन भन्छ, यता त अनि भ्यान्टा।
बैगुनीलाई चाहिँ गुणले मार्नुपर्छ अरे।
ए मुलाको त दुईटा बोट आइहालेछ नि, यसबाट फल जति दाना हुन्छ,
यो आइहाल्छ, फेरि फलिहाल्छ।
यसबाट जति दाना हुन्छ।
अर्को छ।
यो थर यति उडेछ त पात।
हजुर खाइसक्नु भयो अरे।
मैले उखालेर खाइदिएँ अस्ति पालुङ थियो यहाँ ज्वरै आयो त्यसो भए। अब एकचोटि पानी हाल्दा त
यिनीहरू सब गुन्द्रुक त मिल्छ नि त।
यिनीहरू गोडिदिनु त हुन्छ नि, खास्रा खोसो पारेर गोडिदिने।
ल
अघि टिपिदिएको रहेछ, खायो एक छाकमा भयो।
यो चम्सुर पालक खाइसक्यो? ए
खाइसक्यो अरे, उखालिसकेको छ तिमी।
ठिकै छर्दैछ त मैले है, राम्रै छरेछु। यहाँ नि छ नि यो साग, किन राखेको त यो? यो चाहिँ हेर्नु त यहाँ।
यता चाहिँ यो भाँचेर लाने होइन ठुलो।
ए अँ
दिदी यो के गर्नु?
यहाँ बनाएर आमा भुटा चाहियो भन्दैछु त
यो चाहिँ धुपको लागि रे,
राख्दै गएको
धुपको लागि यहाँ तुलसी भाँच्दै हुनुहुन्छ, बाटेको धुप।
कस्तो आजको दिन मलाई
यहाँ त कोइला व्यापार पनि गर्छ है यतातिर, कोइलाको व्यापार। अब यो चाहिँ गुन्द्रुकको लागि है। साग त्यहाँ एक झोला छ। अब यहाँ यतिको गुन्द्रुक हाल्यो भने कति होला? एक वर्षलाई पुग्छ? खाएन भने पुग्छ होला, खायो भने पुग्दैन। ल साथीहरू,
देब्रे पो चलाउँदैछ यिनले त।
यो चाहिँ तुलसी घारी हो यो पुरै।
खान
खानु त दाहिनेले खान्छ नि हौ, काट्ने मात्रै हो।
अनि यसलाई चाहिँ सुकाएर धुप बनाउने, धुप होइन त। यो फुलको पनि हुन्छ नि, झन् कस्तो राम्रो हुन्छ उयो।
यसको पनि हुन्छ है।
अँ त्यस्तो फुल फुल टिपेर ल्याएर
गोलभेडा तलबाट ल्याउँछ, गोलभेडा तलबाट ल्याउँछ, अनि यहाँ चाहिँ रातै भनेर कसले भनेको?
उसैले भनेको नि, हामीले सोधेको चुप लाएर सुतिरहेको थियो नि दिदी।
त्यहाँ यो तल्लीले
अँ फर्केर लिएर आउँदाखेरि चाहिँ अनि हाम्रो मान्छे गोलभेडा
माथिले तल्लीले चाहिँ दियो, लिनु गयौँ तल।
तल।
त्यहाँ यहाँ चाहिँ गोलभेडा छैन होला, फुल मात्रै भन्दै गएँ, केही भनेन।
माथि अस्ति चाहिँ पहिला माथि जानु।
अब लिएर आएपछि चाहिँ यहाँ पनि थियो नि भन्छ।
ल हामीले चाहिँ यता मुला, यता साग, यता पनि साग।
ए त्यही थियो जाँदाखेरि चाहिँ तपाईँहरू
अब यहाँ के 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 लिएर जाने? ऊ साग उता पनि छ ऱ्याक माथिबाट मैले खानाको लागि राखेँ।
मलाई किन यस्तो निन्द्रा लागेको मिना?
ल हेर्नु त साथीहरू, यहाँ मुला दिएर मात्रै नहुने रे, यो फेरि धोएरै लानु पर्ने रे।
धुनु परेन,
धोएरै लाने अरे। यहाँ रोपी पनि दिनु छ है, गोडेर नि गरेर सबै रेडी बनाएर
हुनु पनि हो है साँच्ची।
हुनु पनि हो अरे।
दिने काम हो, मलाई धुने सुने काम गर्ने।
यता फुलबारीमा पानी हाल्दैछ।
धनियाँ नि लाने होला है त।
धनियाँ त हाम्रो घरमा टनाटन।
हिजो शोभाले यति उखाल्दै थियो बुवा बाक्लो, तर मेरो त छैन हौ अहिले, पछि चाहिँ हुन्छ होला।
त्यो धनियाँ होइन, मेरो त्यो धनियाँ होइन, अर्कै धनियाँ
ए काँडे धनियाँ,
होइन, अर्को धनियाँ त बनाइदिएको थियो।
काँडे धनियाँ त्यो चाहिँ यस्तो।
4-5 दिन भइसक्यो पानी नहालेको, तै पनि चिसै छ हौ।
यो लालुपाते दिदीको यो हो काँडे धनियाँ। यसलाई के धनियाँ नि भन्छ नि नाम अर्को, बर्मा धनियाँ कि के
बोरामा धनियाँ भन्छ हामीले चाहिँ।
धनियाँ यो पनि साह्रो बास्ना आउँछ।
घोचेरै हैरान के त्यो झारू खानु भनेको घोचेर टुस्सो टुस्सो।
आथा नभन्दै घोचिसकेछ। कहाँ चाहिँ घोच्यो त भनेर यस्तै त्यहाँ त घोचिसकेछ। ल त फुलहरू यो कस्तो राम्रो भएर आयो बेगोनिया।
यहाँतिर पनि छ त हौ यो त। यहाँ त टोयलेटभित्र पस्यो होला कुन त पानी
यता फुल फुलबारीमा यसले चाहिँ कपाल झऱ्यो भने यो थिचेर तेलमा हालेर लगायो भने कपाल उम्रदो रहेछ। चाहिँ हाम्रो गोदावरी कस्तो दामी भएछ है गोदावरी फुल। यो सयपत्री त कहिले मर्दैन, यत्रो ठुलो बोट भइसक्यो र पनि मर्दैन।
भन्दा पनि बेसी हुन्छ पानी हालेको कोठेर अझै पानी
यो चाहिँ टमाटर है साथीहरू, यो टमाटर चाहिँ यस्तो खालको फल्छ कि यस्तो मसिनो फल्छ, कस्तै मसिनो यसरी जाँदैछ रुखमा। हैरान भयो यस्तो कोलबाट चेरी टमाटर किनेर टिपेर ल्यायो भने त किनेर ल्याए,
टिपेर ल्यायो, अर्काको बारीमा टिपेर ल्याएँ, पैसा तिरेर ल्याएँ।
पैसा तिरेर ल्याए, पैसा तिर्नै नपर्ने बारी हो यो।
यहाँ नतिर्ने, यहाँ बोक्नु नसक्ने भइसक्यो।
यो पैसा तिर्न नपर्ने भएर बोक्न नसक्ने भएको है, तिर्ने ठाउँमा आमा धेरै हुन्छ भनिसक्थ्यो।
भएको यहाँ तिर्ने ठाउँमा त थोरै छ, किन्नु पर्ने भए यो धेरै
किन्न पर्ने भए चाहिँ यो धेरै।
किन्नु नपर्ने भएर यहाँ जति भए पनि थोरै
के भएछ? के पानी
यो मुलाहरू अब सागहरू किन्न पर्ने भए अघि धेरै भइसक्थ्यो के, बोक्न सक्दैन थियो, के के हुन्थ्यो नि त।
सिधा पाएछ
सित्तैमा पाएर यहाँ बोक्नु सकिरहेको
कस्ता रहेछन् हौ यिनीहरू त।
भएभरको सबै टिप्नु खोजेको
धोइदिनु पनि पर्ने।
पर्दैन, धुइन्छु म आफै।
पानी ल्याइदिए त अनि मैले
मिना दिदी हो, घरमा प्रशस्त पानी हुँदा हुँदै नि।
होइन, यहाँ पनि छ नि, पनि यो फोहोर चाहिँ झोलामा लाग्छ होला झन्
यहाँको फोहोर यहीँ छोडेर जाने भनेर
मलाई त अझ झन् यस्तो काटकुट गरेर उतै कौसीबाट उता हुर्याइदिए नि हुन्छ नि दिदी।
दिदी
हाल्ने बेला मात्रै अझ मरमसला हालेर बट्टा हालेर दिए नि हुन्छ।
हाल्ने बेला
हो है।
त्यो झनै राम्रो मलाई है।
खानालाई मुखमा ड्याङ
खानालाई मात्रै टक्रक्क पार्ने त हुन्छ,
टक्रक्क प्लेटमा हाल्यो, टक्क झिक्यो,
चिरिप्प पार।
चिरिप्प पार।
तलतिर गएर के गुल्टी होइन पछाडि ट्याङ्की भरेको बिहानदेखि बिर्से बिर्से
अनि त्यो पानी खोलेछ कि के हो? ए ल यता दिदी
अघि
औषधि हाल्नु पर्ने
यता बिजी छ।
पनि पानी खोल्छु भन्छ,
तिन चारचोटि आउँथेँ औषधि हाल्नु।
साग यहाँ एक झोला यता भएको छ। अब चाहिँ हामी यहाँ कफी बनाउन आँटेको,
जे पार
काममा पनि 18,000 उठ्यो कि
यता दुध, सरी दुध होइन, मकै भुट्न आँटेको।
काम काम चल्यो त्यही भएर यस्तो समस्या चाहिन्छ। तर
18,000 मात्रै उठेको
ल यहाँ हाम्रो दिदीले पपकर्न बनाउँदै हुनुहुन्छ।
गोलभेडा टिप्दा
कानमा लाग्ने लुज गर्छ
भुट्या मकै यसको अचार बनाउने अरे। पुग्छ एक एउटा तिनजनालाई एउटा
तिनजनालाई
एउटाले चाहिँ हरियो पर्ने।
एउटा।
फुल आउँछै आउँदैन हौ यस्तो ट्या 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 आइछ।
ल रक्सी खाने हो भने चाहिँ यहाँ ब्रान्डेड रक्सीहरू छ है। ल हेर्नु, कुन चाहिँ रक्सी खाने हो त यो
भर्खर देखायो दिदीको
ब्रान्डेड रक्सी हेर्नु त, यो रहेछ,
चिनी हाल्ने खाने गरी दिनु पर्छ।
यो रहेछ रक्सी।
अस्ति चिनी म नखाने उसलाई खाने अलि हालिदिएको, उसलाई चाहिँ चिनी नै पर्ने, मलाई म नखाने।
यो हाम्रो घरमा बनेको लोकल रक्सी।
त्यो भएर आज चाहिँ चिनी हाल्ने अलिक
अब सुरुप्प खाने हो लोकल रक्सी। ल हेर्नु त यहाँ कहाँबाट आउनुभएको तपाईँ?
म यो फुलबारी
कहाँ पुग्ने हो यस्तो के पञ्चेटार। ल
फुलबारीतिर हिँडेको, ए पञ्चेटारतिर
यता हेर्नु त मलाई, मेरो भारी हेर्नु न, खतरा छ नि।
ए भारी खतरा आइरहेको छ। ल हिँड्नु है, खतरा भारी बोकेर।
हेर्नु त भारी। ल हेर्नु त गाइजहरू, यस्तो बाटो हिँड्दैछ अब हामी।
यता यता दिदी आउँदै हुनुहुन्छ, म चाहिँ यस्तो भारी बोकेर बाटो चाहिँ दिदी चल्दै लडेन। यहाँ चाहिँ गाउँबारी यस्तो, हामी चाहिँ अहिले भारी बोकेर घर फर्केको अवस्था।
बोकेर घर फर्केको।
यहाँ गाउँ चाहिँ यस्तो भइरह है, यस्तो राम्रो। यो के चरा हो यो आयो यहाँनिर? हेलो, तिमी त भाग्दैन त यार।
हेलो हेलो।
ल चरा भाग्दै भाग्दैन ल। ल त साथीहरू, आजको भिडियो यति नै। Bye bye, see you next vlog.